छ।
यो निरन्तरै छ। जेलासम्म म बाँधेर मलाई सबैको दुवा आशीर्वाद लागोस्, त्यही सबभन्दा ठुलो चाहना मेरो त्यही हो।
हजुर हजुर,
बाबुको घर कता बजार? हजुर, रोल्पा ए टाढा।
नमस्कार दर्शकहरू, म अहिले मानव सेवा आश्रममा छु। यो ठाउँ रहेको छ बुटोल। बुटोलमा मानव सेवा आश्रममा गरे पुण्य काम। हैदराबादी दम बिरियानीका सञ्चालक ज्यूले गर्नुभएको यो पुण्य कामलाई हामी एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छौँ र यहाँ भएका मानव सेवा आश्रममा रहेका आमाहरूलाई आज खाना खुवाउने कार्यक्रममा म पनि सहभागी भएको छु। देख्न सक्नुहुन्छ दर्शकहरू, यहाँ भएका वृद्ध अपाङ्ग आमाहरूलाई जनक खड्काले गरेको यो पुण्य कामलाई हामी एकदमै सम्मानका साथ उहाँलाई धन्यवाद व्यक्त गर्दछौँ। आमाहरू निकै खुसी हुनुहुन्छ। आमाहरूले यो जाडो महिनामा निकै न्यानो कपडाको पनि आवश्यक भएकोले यदि कसैले कहीँबाट सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्झाउनुहोला। र अहिले हैदराबाद दम बिरयानीका सञ्चालक जनक खड्काज्यूले आफै खाना लिएर आमाहरूलाई दिँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो दृश्यले निकै भावुक पनि बनाएको छ। आमाहरू बुढी आमाहरू हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, कोही अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई यो खानाको व्यवस्था हैदराबादी दम बिरयानीका सञ्चालक जनक खड्काद्वारा भइरहेको छ। दर्शकहरू देख्न सक्नुहुन्छ निकै पुण्य काम भएको।
कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम राम्रो लागेको छ।
हजुर,
अनि मैले एउटा के चाहन्छु भनेपछि म बाँच्दाभरि मैले यस्तै गर्न पाऊँ, त्यसमा मलाई धेरै खुसी छ।
हो हजुर
सबैले दुःखलाई पनि सुख, सुखले पनि दुःखमा मिल बाँडेर चलौँ भन्ने हाम्रो उद्देश्य हो।
हजुर। आज यहाँ मात्रै नभएर हाम्रै संलग्नतामा पनि 5-6 ठाउँमा यस्तै आश्रमहरूमा जहाँ सहयोगको अपेक्षा गरेर बस्नुभएको छ, सहयोगले नै सञ्चालन गर्नुभएको छ, ठाउँमा पनि पुगेका छौँ होइन। आज यो पाँचौँ चरणको हो जस्तो लाग्छ मसँग, अन्य ठाउँमा पनि गर्नुभएको छ व्यक्तिगत रूपमा पनि। निकै सहयोगी मन छ हजुर होइन।
हजुर हजुर
आफूले कमाएको केही हिस्सा होइन समाजसेवामा लगाउनुपर्छ, आफूले खाए जस्तै अरूलाई पनि खुवाउनुपर्छ, आफूले लाए जस्तै अरूलाई पनि लाउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने जुन हजुरको पवित्र विचार छ,
हजुर हजुर।
सम्मान व्यक्त गर्न चाहन्छु र यो निरन्तर छ।
यो निरन्तरै छ। जेलासम्म म बाँधेर मलाई सबैको दुवा आशीर्वाद लागोस्, त्यही सबभन्दा ठुलो चाहना मेरो त्यही हो।
हजुर हजुर। केही समय अगाडि हैदराबादी दम बिरयानी अलिकति विवादमा पनि आयो होइन, र त्यसमा दाइकै विचार चाहिँ कतै पनि सुनिएन होइन, गुनासाहरू धेरै थिए भन्ने पनि सुनियो, तर दाइको आवाज कतै पनि सुनिएन खासमा।
हजुर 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 हजुर
र अब त्यो फेरि सुन्न आवश्यक छ जस्तो पनि लाग्दैन। तपाईँ गलत हुनुहुन्न थियो भन्ने फेरि दर्शकहरू माझमा ती बिरयानीका स्वादका पारखीहरूमा फेरि छाइसक्नु भएको छ।
हजुर हजुर
तपाईँलाई फेरि शुभकामना मात्रै दिन चाह्यौँ होइन।
हजुर हजुर
त्यस्तो कहीँ कतै हजुर गलत हुनुहुन्थ्यो भने पनि आफूलाई सुधार्नु होला, शुभकामना पनि दिन चाहन्छौँ र अझै राम्रो गर्नुहोला।
हजुर हजुर।
राम्रो भएको हामीले फिडब्याक पनि पाएका छौँ होइन। यो कुरालाई थोरै केही छ भने भन्नुहोला, यो यही हो, हामीले चाहिँ सुन्ने मौका पनि त चाहिएको थियो।
मैले के भनेपछि जहाँबाट मेरो कमजोरी जो देखियो होला, मैले त्यसले अझ राम्रोमा राम्रो बनाउँदै गर्ने कोसिस गर्ने हो। मैले पहिलाभन्दा धेरै राम्रो बनाइसकेँ। सबै जहाँ जहाँ मेरो राम्रो छैन थियो किचनहरू तिनी बनाइसकेँ। अनि त्यहाँ पछाडिबाट के हो भनेपछि राम्रै म साधारण मान्छे हो, म साधारण तौरबाट जाने मान्छे हो, अनि म त्यही साधारण तौरबाट चल्ने त्योभन्दा मेरो अरू गरेर आएको मानेन मैले।
हजुर, दुःख पीडा सङ्घर्ष गरेर आएको हो, त्यसो हुँदाखेरि खासै ठुलो कुरो मान्नु भएन। अहिले बिरयानी पारखीहरूलाई त समस्या छैन नि, उहाँहरूको तपाईँको ग्राहकहरू त समस्या छैन, उहाँहरू आउनुभएको छ, राम्रो छ।
छैन छैन
हजुर।
त्यही हो, हाम्रो कस्टमरहरू जो थियो पहिला मलाई जो भइसक्यो भनौँ, अब त्यो राम्रो थियो नराम्रो थियो त भगवान्ले थाहा होला। अब किन भनेपछि मेरो कस्टमरहरूले बुझ्नुहुन्छ यो यस्तो होइन भनेर। फेरि हामी जो ठाउँमा थियौँ त्यो ठाउँमा ल्याउनु भयो उहाँहरूले।
हजुर
मलाई यो आशीर्वाद दुआ, कसैको आशीर्वाद दुआ, मैले पनि त्यस्तै गरेर चल्छु।
हजुर
अनि उहाँहरूले मन पराएर जो यस्तो होइन भनेर जो जस्तो थियो राम्रो भइसक्यो, हाम्रो जस्तो थियो त्यस्तो भइसक्यो।
हजुर, यो हजुरको सफलता मिल्दै जाओस् अझै पनि होइन। यस्ता हुन्छन्, केही आफ्नो कमजोरीले पनि हुन्छन् होइन, भने केही कुराहरू नचाहेर पनि हुन्छन्।
हुन्छ हुन्छ, हाम्रो कमजोरी पनि हाम्रो
एउटा घटना थियो, त्यसबाट केही पाठ सिक्नु पनि भयो होला हजुरले।
सिकेँ।
केही कसैले हजुरलाई गलत बनाउन चाहन्थ्यो भने पनि उनीहरूले पनि पाठ सिके होलान् होइन।
सिक्नु
यति मात्रै भन्न चाहेँ। र हजुरको चाहिँ एकदमै समाजसेवी भावना छ, यो भावना निरन्तर रहोस्, तपाईँ सफल हुनुहोस्। यो सफलताले नै फेरि यस्तै ठाउँहरूमा सहयोग बढ्दै जान्छ।
म यही हो कि मेरो कारोबारतिर ध्यान र जो मैले 10 रुपियाँ कमाउँछु भने 2 रुपियाँ मैले समाजसेवामा गर्न म खुसी राजी, मलाई बहुत राम्रो लाग्छ, त्यही भएर गरिरहेको छु।
हजुर एकदम गरिरहनु भएको पनि छ, मैले अघि पनि बताइहालेँ।
धर्म कर्म गरौँ है मानव सेवामा।
एउटा बोल गीत गाउन लागेकी छु। अनि यहाँ सम्पूर्ण टिमलाई अनि यहाँ मानव सेवाका आश्रम लिवा थापा म्यामलाई सुनाउन गइरहेकी छु। माछी काँडा भन्ने गीत सम्पूर्णले सुनिदिनु होला। टिभीमा पनि देख्न चाहन्छु। सम्पूर्ण यहाँ मानव सेवा आएर खाना खुवाउने, आमालाई हेर्ने, दुख बिमार भएको बेलामा लत्ता कपडा ल्याइदिने जस्ता रोगी बिमारीहरू छन् भने बाटोमा कतै दुःख पाएका छन् भने तिनीहरूलाई सेवा गर्ने जस्ता मान्छेहरू भेटायो भने हामीलाई सहयोगी गर्न चाहनुहुन्छ भन्न चाहन्छु। यहाँ कलाकारलाई पनि नमन व्यक्त गर्न चाहन्छु। नमस्ते सर, म गीत गाउन चाहन्छु है।
हजुर।
हे श्री धाम हरि, हे श्री धाम हरि, माछा काँडे जलमा बुन्ने हरि व्यक्ति उनी, भन्देऊ र मलाई, भन्देऊ र मलाई, यसै गरी धरतीमा आमा बाउलाई, भन्देऊ र मलाई, भन्देऊ र मलाई, यसै धरतीमा भन्देऊ र मलाई, भन्देऊ र मलाई, भन्देऊ मलाई,
गरी सेवा गर्न भन्देऊ आमा।